दर्शकवृन्द, यति बेला नेपालमा कोरोना भाइरसको महामारी तीव्र रूपमा फैलिएको छ र यो महामारीसँगै नेपालमा भोकमरी पनि फैलिएको छ। तपाईहरुले अहिले काठमाडौँका विभिन्न टुँडिखेलमा हेर्न सक्नुहुन्छ, विभिन्न चाहिँ बस पार्कहरूमा हेर्न सक्नुहुन्छ। अहिले चाहिँ त्यहाँ खाना खानेहरूको लाइन लागिरहेको अवस्था छ। तर नेपाली जनताहरूलाई भोकै मर्नु पर्दैन, खानाका लागि मात्रै काम गर्नु पर्दैन। तिमीहरूले यदि पैसा कमाउनको लागि मात्रै तिमीहरूले काम गरे पुग्छ, खाना त नेपाली जनताहरूलाई केपी ओली सरकारले दिन्छ, मैले दिन्छु भनेर भाषण ठोक्ने प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले ती जनताहरू भोक भोकै सडकमा गुहार मागिरहेका छन्, अन्न मागिरहेका छन्, तर केपी ओली सरकारले उनीहरूलाई देखेको छैन। तर दुःखको कुरो यहाँनिर के छ भन्दाखेरि केपी ओली सरकारले अहिले चाहिँ 20 अर्ब भन्दा बढी रुपियाँ चाहिँ चिया नास्तामै समाप्त पारेको छ, ध्वस्त पारेको छ, राज्यको ढुकुटीलाई दोहन गरेको छ। त्यो पनि 20 अर्ब रुपियाँ, त्यो पनि चियाको लागि, नास्ताको लागि। अब अरू कुरा त छोडिदिउँ, केपी ओली सरकारले कति लुटेको छ, कति चुटेको छ, ती कुरा अब अनगिन्ती छन्, ती कुराहरू गन्तीका बाहिर छन्। तर अहिले चिया नास्ताको लागि मात्र केपी ओली सरकारले अहिलेसम्म यो 3 वर्ष कार्यकालमा, 3 वर्षको यो अवधिमा 20 अर्ब भन्दा बढी रुपियाँ चाहिँ नोक्सान गरेको छ, राज्यको ढुकुटी सिद्धाएको छ, कुम्लाएको छ र जनताहरूलाई करको भारी बोकाएको छ। तर सडकमा अहिले भोक भोकै हिँडेका ती नागरिकहरू, ती मजदुरहरू, ती किसानहरूको बारेमा केपी ओली सरकारले सोचेको छैन। केपी ओली सरकारले तिनीहरूको व्यथा, तिनीहरूको पीडाको बारेमा बुझेको छैन। र त अहिले फुर्तीका साथ केपी ओली सरकारले भन्छ, तिमीहरूले चाहिँ काम गर्ने भोक मेटाउनको लागि, प्यास मेटाउनको लागि काम होइन, दाम कमाएर धनी बन्नको लागि गर भनेको छ। तर केपी ओली सरकार आफै धनी बन्नको लागि भ्रष्टाचारीहरूलाई प्रश्रय दिएको छ, भ्रष्टहरूलाई चाहिँ अँगालिरहेको छ। तपाईँले चाहिँ केपी ओलीका चाहिँ क्याबिनेटमै रहेका मन्त्रीहरूकै कुरा गर्नुहुन्छ भने मन्त्रीहरू पनि भ्रष्टाचारमा भ्रष्ट मतीका रूपमा चाहिँ चिनिएका छन्, परिचित बनेका छन्। त्यसै गरी केपी ओलीका चाहिँ सल्लाहकार टिमका कुरा गर्नुहोस्, त्यहाँ कस्ता मान्छेहरू छन्, कस्ता खालेका चाहिँ मान्छेहरूलाई त्यहाँ चाहिँ नियुक्ति गरिएको छ, चयन गरिएको छ, तपाईँहरूले चाहिँ सजिलै अनुमान गर्न सक्नुहुन्छ। त्यहाँ पनि भ्रष्टाचारीहरू नै, त्यहाँ पनि एउटा दलालहरू, त्यहाँ पनि नेपालको चाहिँ एउटा चाहिँ स्वाभिमान बेचेर लुट्नेहरू, लुटेराहरू, दलालहरूको चाहिँ एउटा सञ्जाल त्यहाँ चाहिँ तयार पारिएको छ। अहिले विभिन्न सामाजिक सञ्जालहरूमा यस्तै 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 विरोधहरू, यस्तै यस्तै खालका चाहिँ फन्डाहरू, यस्तै यस्तै खालका चाहिँ समाचारहरूले छ्याप छ्याप्ती भरिएको अवस्था छ। तर केपी ओली सरकारले ती टुँडी खोलहरूमा, ती चाहिँ सडकहरूमा, बीच सडकहरूमा, मध्य सडकहरूमा भोकमरीले छटपटाइरहेका, खानाको लागि त्यहाँ लाइनबद्ध लामबद्ध भएर बसेका नेपालीहरूलाई चिनेको छैन। मजदुरहरू अहिले चाहिँ भोकले छटपटिरहेका छन्। मजदुरहरू अहिले चाहिँ यो लकडाउनको कारण, निषेधाज्ञाको कारणले चाहिँ समयमा खाना पाएका छैनन्, काम पाएका छैनन्। काम नपाएपछि अहिले उनीहरूले बाम पाएका छैनन्। उनीहरूको लागि चाहिँ स्वास्थ्य उपचार छैन, उनीहरूको लागि बासघासको ग्यारेन्टी छैन। तर केपी ओली सरकार मस्त छ, मस्त छ। केपी ओली सरकार मात्र होइन, सांसदहरू मस्त छन्, जनप्रतिनिधिहरू मस्त छन्, देशलाई लुटेका छन्, जनताहरूलाई लुटेका छन्, सुविधा शैलमा बसेका छन्, मिठो मिठो खाएका छन्, लुवाम लुवाम्ती आफूहरूले खाने, जनताहरूलाई सडकमा चाहिँ भोक भोकै चाहिँ सडकमा खाना देऊ भनेर जनताहरू सडकमा उभिँदाखेरि नदेख्ने यस्तो पनि केपी ओली सरकार यो जनवादी सरकार हुन सक्छ? यस्तो पनि सरकार नेपाली जनताहरूको सुखी नेपाली समृद्ध नेपालको परिकल्पना गर्ने सरकारले यस्तो पनि गर्न सक्छ? कदापि गर्न सक्दैन। यो सरकार नेपाली जनताको सरकार हुँदै होइन र हुने पनि छैन। किन हुँदैन र किन हुँदैन भन्दाखेरि यो केपी ओली सरकारले अहिले जुन पनि कामहरू गरेको छ, जुन फन्डाहरू गरेको छ, जसलाई उसले चाहिँ सँगालेको छ, उसका वरिपरि जुन जुन मान्छेहरू छन् ती मान्छेहरूबाट पनि प्रश्न के हुन्छ भन्दाखेरि केपी ओली सरकार अहिले जनताको समृद्धिको लागि, जनताको वफादारीको लागि, जनताको स्वाधीनता, स्वतन्त्रता र जनताको राष्ट्रिय चाहिँ अखण्डता चाहिँ यो देशको अखण्डतालाई सुरक्षित गर्नको लागि, संरक्षित गर्नको लागि केपी ओली सरकार तयार छैन भन्ने कुरा अहिले चाहिँ ती टुँडी खेलका चाहिँ ती लाइनहरू हेर्नुहोस्। अहिले ती मध्य सडक, काठमाडौँका मध्य सडकहरूका बिचमा खाना खानको लागि बसेका ती लाइनहरू हेर्नुहोस्। ती लाइनहरूले केपी ओली सरकारलाई कुरी कुरी भनिरहेको छ र भनिरहेको छ कि के यही हो समृद्धि? नेपाली जनता यो एक छाक खानाको लागि सडकमा लाइन लाम बस्नु पर्ने, सडकमा लाइन लगाउनु पर्ने, के यही हो लोकतन्त्र, के यही हो गणतन्त्र भनेर अहिले चाहिँ केपी ओली सरकारलाई यही दृश्यले कुरी कुरी गरेको अवस्था छ। अहिले केपी ओली सरकारले शिक्षकहरूको तलब रोकिएको छ, कर्मचारीहरूको अहिले हेर्नुहोस् त प्रहरीहरू अहिले फ्रन्टलाइनमा बसेका छन् र अहिले यो महामारीको विरुद्धमा अहिले चाहिँ सबैभन्दा अगाडि चाहिँ अहिले चाहिँ सडकमा हेर्दाखेरि सडकमा सबैभन्दा अगाडि प्रहरी प्रशासन छ अथवा सशस्त्र प्रहरी छ, सेनाहरू पनि छन् र यिनीहरूको अहिले चाहिँ तलब रोकिएको अवस्था छ। त्यसै गरी फ्रन्टलाइनमा स्वास्थ्यको हिसाबले हेर्दाखेरि अहिले स्वास्थ्यको हिसाबले डाक्टरहरूको लाइन अगाडि छ, तर अहिले तिनै डाक्टरहरू अपमानित छन्, उनीहरूलाई कोरोना लाग्यो अथवा उनीहरू चाहिँ कुनै पनि के अरे कोरोना लागेको व्यक्तिको उपचारमा सरिक भए भने अहिले चाहिँ तिनीहरू घरबेटीबाट उनीहरू निकालिने, अहिले डेरा खाली गर्नुपर्ने स्थिति आएको छ भने अहिले सडकमा दिन रात जनताको सुरक्षाको लागि तैनात भएका, कोरोना नियन्त्रणको लागि चाहिँ भूमिका खेलेका प्रहरीहरूको, प्रहरी सशस्त्रहरूको जुन प्रशासन छ, गृह प्रशासनभित्र आबद्ध अथवा रक्षा मन्त्रालयभित्र आबद्ध जुन चाहिँ हाम्रो फौजहरू छ, त्यो फौजहरूले अहिले तलब नपाएको अवस्था छ। तर केपी ओली सरकारले तलब खाइरहेको छ, ग्वाम ग्वाम्ती खाएको छ। त्यति मात्र होइन, जनप्रतिनिधिहरूले पनि ग्वाम ग्वाम्ती बसी बसी खाएका छन्, तर दुःख गरी गरी काम गरेका यी प्रतिनिधिहरू, यी चाहिँ कर्मचारीहरूले तलब पाएका छैनन्, शिक्षकहरूले अहिले तलब पाएका छैनन्, निजामती कर्मचारीहरू कतिपयले तलब पाएका छैनन्, डाक्टरहरूकै कतिपय ठाउँमा तलब नपाएका गुनासो आइरहेका छन्, प्रहरीले तलब नपाएको कुराहरू आइरहेको छ। यस्तो अवस्थामा केपी ओली सरकारले तलब खाएर बसेको छ, तपाईँको महिनैपिच्छे तलब खाएको छ, ग्वाम ग्वाम्ती तलब खाएको छ, राज्यको ढुकुटी उडाएको छ। बालुवाटारमा एउटा चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको एउटा पार्टीको चाहिँ कार्यक्रम अथवा पार्टीको मिटिङ बालुवाटार जस्तो एउटा चाहिँ राज्यको चाहिँ निकायमा त्यहाँ लगेर बैठक बसालेको छ, पार्टीको बैठक बालुवाटारमा बसालेको छ र राज्यको ढुकुटीको दोहन गरेको छ। खुट्टामा लगाउने जुत्तादेखि तपाईँको चाहिँ खुट्टामा ती लगाउने सेनिटाइजरदेखि तपाईँको चाहिँ विभिन्न सामग्रीहरू खरिदको लागि चाहिँ अहिले केपी ओली सरकारले पार्टीकै बैठक बालुवाटारमा सारेर नेपालको राज्यको ढुकुटी चाहिँ अहिले दोहन गरेको चाहिँ यथार्थ छ। अहिले गाउँ गाउँमा सिंहदरबार आएको छ। वास्तवमा गाउँ गाउँमा सिंहदरबार कसको लागि आयो? जनताको लागि गाउँ गाउँमा के सिंहदरबार आएको हो? यदि गाउँ गाउँमा जनताको लागि सिंहदरबार आएको हो भने नेपाली जनता अहिले किन गाउँ गाउँमा भोक भोकै रुँदै हिँडेका छन्? नेपाली जनता अहिले किन चाहिँ बेरोजगार बनेका छन्? ती नागरिकहरूको चाहिँ स्वास्थ्य उपचार हुनुपर्छ कि पर्दैन? केपी ओली सरकारले यसको बारेमा सोचेको छ। अहिले गाउँ गाउँमा भएका चाहिँ सिंहदरबार भनेका छन्, त्यहाँका जनप्रतिनिधिहरू अहिले चाहिँ 2200-2300 राज्यमा चाहिँ जुन चाहिँ राजा रजौटाहरू थिए अहिले त्यसै राजा बनेका छन्, सिंह बनेका छन्। भ्रष्टाचारहरू अहिले चाहिँ सबैभन्दा बढी स्थानीय तहमा भएको छ। त्यति मात्र हो र अहिले त केपी ओली सरकारले के पनि गरिदियो भन्दाखेरि 60 वर्ष नपुगेका एकल महिलाहरूको भत्ता पनि काटेर खाइदिएको छ। हेर्नुहोस् त, केपी ओली सरकारले हिजो चुनाव लड्ने ताका, हिजो निर्वाचनको बेला केपी ओली सरकारले म चुनाव पछि प्रधानमन्त्री बन्छु, फागुनमा मेरो सरकार बन्छ, मेरो नेतृत्वमा सरकार बन्छ, त्यसपछि म पूरक बजेट ल्याएर भए पनि तपाईँहरू वृद्ध वृद्धाहरू, ज्येष्ठ नागरिकहरू, एकल महिलाहरू, दलित जनजाति यिनीहरू सबैको भत्ता म एकमुष्ट रूपमा 5-5 हजार बनाइदिन्छु, प्रति महिना 5,000 बनाइदिन्छु भनेर जुन प्रलोभन देखाए, जुन आशा देखाए, अहिले त 60 वर्ष उमेर नपुगेको भन्दै अहिले एकल महिलाहरूको बिचरा एकल महिलाहरूको भत्ता स्वाम सन्ती सोरेको छ र केपी ओली सरकारले लुटेको छ, दुईटा हातले खाएको छ अहिले केपी ओली सरकारले। यसरी जनतालाई चाहिँ बेकुफ बनाएको छ केपी ओली सरकारले। अहिले केपी ओली सरकारले तलब खाएको छ, केपी ओलीका मन्त्रीहरूले तलब खाएका छन्, अहिले चाहिँ प्रतिनिधि सभाका सांसदहरूले चाहिँ तलब खाएका छन्, अहिले चाहिँ राष्ट्रिय सभाका सांसदहरूले तलब खाएका छन्। अहिले चाहिँ त्यति मात्रै भएन भनेर प्रतिनिधि सभाका सांसदहरू प्रत्यक्षतर्फ चाहिँ निर्वाचित सांसदहरूलाई 5-5 करोड चाहिँ पैसा बाँडिएको छ, खट्टे बाँड्दा राज्यको ढुकुटी बाँडिएको छ र आफ्ना चाहिँ कार्यकर्ताहरू पाल्ने, आफ्ना चाहिँ जुन पक्षका नाताहरू छन्, नातेदारहरू छन्, इष्टमित्र आफन्त दाजुभाइहरू छन्, उनीहरूको लागि पक्ष पोषण गर्ने, उनीहरूलाई जागिर खुवाइदिने, उनीहरूको लागि चाहिँ खर्च गर्ने काम गरिएको छ। र अहिले चाहिँ त्यो 5 करोड रुपियाँ चाहिँ जुन चाहिँ सांसदहरूलाई दिएको छ त्यसलाई चाहिँ अब कोरोना भाइरस रोकथामको लागि त्यहाँ खर्च गरौँ न, त्यो एकमुष्ट रूपमा त्यसलाई कलेक्ट गरौँ, अब त्यसको लागि त्यसलाई खर्च गरेर एउटा चाहिँ कोभिड अस्पताल नै खोलौँ न, किन अब यस्तो महामारी देशमा फैलिँदैछ र यो महामारीले अब नेपालमा कति क्षति हुने हो, कति जनधनको क्षति हुने हो, यसको आकलन अहिले तत्काल गर्न सकिँदैन। आज मात्रै स्वास्थ्य मन्त्रालयले एउटा के आँकडा निकालेको छ भन्दाखेरि नेपालमा अबको चाहिँ यही असोजको पहिलो हप्ताभित्र नेपालमा 3 लाखभन्दा बढी सक्रिय कोरोना सङ्क्रमित हुनेछन् र अब प्लस 200 र 400 भन्दा बढी मान्छेहरू अब नेपालमा मर्नेछन् भनेर चाहिँ एउटा चाहिँ नयाँ चाहिँ एउटा अनुसन्धान गरेको छ। यो अनुसन्धान हामीलाई हामी भन्छौँ यो अनुसन्धान फेल खाओस्, यस्तो चाहिँ नेपालमा नहोस्, हामी यो चाहन्छौँ। तर केपी ओली सरकार यही चाहिरहेको छ, यही होस् भन्ने चाहिरहेको छ र नेपाली जनताहरूलाई कोरोनाबाटै मरोस् भन्ने चाहिरहेको छ। नेपाली जनताहरूको चाहिँ सुरक्षाको लागि, नेपाली जनताहरूको स्वास्थ्य उपचारको लागि, नेपाली जनताहरूको बाँस घाँस कपासको लागि केपी ओली सरकार उदासीन छ। मात्र आफूले भत्ता ग्वाम ग्वाम ती दुईटा हातले खाएको छ, तर नेपाली जनताहरूलाई भोक भोकै अहिले सडकमा भोक मेटाउनको लागि, प्यास मेटाउनको लागि सडकमा एक छाक मागेर खानुपर्ने स्थिति पुर्याइदिएको छ यो केपी ओली सरकारले हो। अहिलेको अवस्थामा हिजो जुन लकडाउन गर्नुपर्ने अवस्था थियो त्यो बेलामा लकडाउन गर्न नपर्ने अवस्थामा लकडाउन गरिदियो र अहिले चाहिँ यो लकडाउन गर्नुपर्ने अवस्थामा लकडाउन गरिएको छैन। यसले गर्दा नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। अस्ति मात्रै केही दिन अगाडि मात्रै काठमाडौँमा नेवार समुदायहरूले आफ्नो चाहिँ रातो मच्छिन्द्रनाथको यात्रा निकाले। त्यो निकाल्दाखेरि त्यहाँ झडप भयो। झडप हुँदा केही प्रहरीहरू 4-5 जना प्रहरीहरू घाइते हुनुभयो। त्यससँगै चाहिँ नेवार समुदायका चाहिँ त्यहाँ चाहिँ जुन रथयात्रामा निस्केका थिए केही व्यक्तिहरू पनि झडपमा परे र ती झडपमा चाहिँ जुन प्रहरीमाथि कुटपिट गरेका थिए, हमला गरेका थिए, ती व्यक्तिहरूलाई पक्राउ गर्यो। प्रहरीले पक्राउ गर्दाखेरि त्यहाँ भएका मध्येमा 7 जनामा कोरोना भाइरस देखिएको छ। यसको मतलब के हुन्छ तपाईँले बुझ्नु भएको छ? यसले के देखाउँछ भन्दाखेरि अब काठमाडौँ सुरक्षित छैन, अब नेवार समुदाय पनि सुरक्षित छैन, किनकि त्यहाँ त्यो मच्छिन्द्रनाथको जुन रातो मच्छिन्द्रनाथको रथयात्रा थियो त्यहाँ नेवार समुदायका मात्रै मान्छेहरू थिए, किनकि त्यो धर्म उनीहरूकै थियो, त्यो संस्कृति उनीहरूकै थियो, त्यसकारणले उनीहरू त्यहाँ उपस्थित थिए र त्यही बिचबाट पक्राउ परेका 7 जनामा कोरोना देखियो। यसको मतलब अब काठमाडौँमा रहेका नेवार समुदायहरूमा कोरोना सङ्क्रमण व्यापक बढ्दैछ है भन्ने पनि यसले सङ्केत गरेको छ। अझै यसको रिजल्ट आउन पनि बाँकी छ। अब कति मान्छेहरू त्यहाँ कोरोनाका सङ्क्रमित देखिने हुन्, यसको चाहिँ निक्लोल हुन सकेको छैन। यसको निक्लोल पछि नै होला। हामी आशा गरौँ ती 7 जना बाहेक अन्य चाहिँ त्यो भिडमा हजारजना मान्छेहरू थिए, त्यो भिडमा रहेका अन्य हजारजना मान्छेहरूमा कोरोना नसरेको त्यस्तो रिपोर्ट नआइदियोस्, हामी भगवान्सँग पशुपतिनाथसँग यो प्रार्थना गर्छौँ। तर त्यो सफल हुन्छ अथवा हुँदैन अथवा त्यसको भयावह स्थिति के हुन्छ त्यो भोलिका दिनले बताउला। तर अहिले नेपालमा जुन रूपमा कोरोना सङ्क्रमण बढिरहेको छ, जुन रूपमा नेपालमा अहिले बेरोजगारको दर बढिरहेको छ, जुन रूपमा अहिले चाहिँ नेपाली जनताहरू भोकमरीले बस्ने अवस्था छ, अहिले नेपालमा कोरोनाका कारण मान्छे मर्ने भन्दा पनि अहिले नेपालमा भोकमरीका कारण मान्छे मर्ने स्थिति आउला नआउला भन्न सकिने अवस्था छैन। किनकि अहिले हरेक ठाउँमा तपाईँहरूले देख्न सक्नुहुन्छ मान्छेहरू एक छाक खानाको लागि सडकमा उत्रिएका छन्। सडकमा अहिले चाहिँ खानेहरूको लाइन दिनदिनै दिन प्रतिदिन बढ्दै गइरहेको छ। यसले के सङ्केत गरेको छ भन्दाखेरि नेपालमा मान्छेहरू भोकमरीको अवस्थामा आउन सक्ने स्थिति देखाएको छ। तर केपी ओली सरकारलाई कुनै मतलबै छैन। 20 अर्ब त उसले चिया नास्तामा मात्रै लुवाममा पारिसकेको छ, गुवाममा पारिसकेको छ। तर जनताहरू सडकमा भोकै चाहिँ खाली खुट्टै हिँड्नु अथवा रोगी भएर चाहिँ उपचार नपाएर फलानु हस्पिटल, यताको हस्पिटल, उताको हस्पिटल दौडाउँदा दौडाउँदै मरुन्, केपी ओली सरकारलाई कुनै मतलब छैन। केपी ओली सरकारलाई मात्र यो मतलब छ कि केपी ओली सरकार आफू सुरक्षित होस्, आफ्नो पद सुरक्षित रहोस्, आफ्नो कुर्सी कसैले नहल्लाओस् र आफू सुरक्षित भएपछि अरू त जेसुकै हुन्, अरूको त मतलबै छैन केपी ओली सरकारलाई। यसले गर्दा अहिले नेपालमा यो चाहिँ यस्तो भइरहेको छ। र पछिल्लो समयमा नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या बढ्नुमा पनि केपी ओली स्वयं प्रधानमन्त्रीको हात बढी छ। किन हात बढी छ भन्दाखेरि हामी तपाईँहरूलाई तथ्य दिन्छौँ, हामी तपाईँहरूलाई प्रमाण दिन्छौँ, हामी तपाईँहरूलाई यथार्थ के भन्न चाहन्छौँ भन्दाखेरि यदि केपी ओलीले चाहिँ आफै स्वयं केपी ओली प्रधानमन्त्रीले चाहिँ राष्ट्रिय तपाईँको चाहिँ हरेक चाहिँ प्रतिनिधि सभाको चाहिँ बैठकमा किन नहोस्, क्याबिनेट पार्लियामेन्टमा किन नहोस्, नेसनल एसेम्ब्लीमा किन नहोस्, उनले चाहिँ हरेक भाषणमा पनि के भनिदिए भन्दाखेरि बेसार खानुहोस्, तातो पानी खानुहोस्, तपाईँको कोरोना च्वाट्ट भाग्छ, कोरोना त फु गरेर भगाउन सकिन्छ भनेर उनले जुन अभिव्यक्ति दिए त्यसले गर्दाखेरि अहिले नेपालका जनताहरूले ओहो प्रधानमन्त्रीले भनेको कुरा सही हो कि भनेर बेसार खान लाए, प्रधानमन्त्रीले भनेको सही हो कि भनेर चाहिँ पानी खान लाए र भन्न थाले ओहो केपी ओली सरकारले भनिदिएको छ बेसार पानी तातो पानी खाइदिएपछि कोरोना लाग्दैन, कोरोना नलाग्ने भएपछि बेसार पानी हामी दिनदिनै खान्छौँ, हामी अहिले बाहिर हिँड्छौँ भन्ने स्थितिले कारणले गर्दाखेरि अहिले नेपाली जनताहरू कोरोनादेखि डराएका छैनन्, कोरोनालाई हेलचक्राइ गरेका छन्। यसले गर्दा नेपालमा अहिले कोरोनालाई हेलचक्राइ गरेका कारणले अहिले चाहिँ 200 जना मान्छेहरू मरिसकेका छन्।
290 91 पुगिसकेको अवस्था छ। विदेशमा त्यस्तै अवस्था छ। विदेशमा पनि 200 जना नेपालीले ज्यान गुमाएका छन् कोरोनाकै कारणले। 35,000 भन्दा बढी चाहिँ सङ्क्रमित छन् विदेशमा। नेपालमा अहिले 45,000 नाघिसकेको छ। 291सम्म चाहिँ मान्छेहरूको मरिसकेका अवस्था छ। र यो चाहिँ रेस, यो चाहिँ जुन चाहिँ काउन्टिङ छ, काउन्टडाउन छ, यो काउन्टडाउन अबको यो चाहिँ असोजसम्म चाहिँ अझ बढी बढ्ने, 3 लाखसम्म सक्रिय सङ्ख्या पुग्ने चाहिँ भन्ने खालको चाहिँ एउटा अनुसन्धान फेरि बाहिर आएको छ। यसले गर्दा अहिले नेपालमा कोरोना भाइरसका कारणले जुन भयावह स्थिति गएको छ, यो भयावहको स्थितिभन्दा अझ अर्को भयावहको स्थिति, भोकमरीको भयावहको स्थिति नआउला भन्न सकिँदैन, बेरोजगारको भयावहको स्थिति नआउला भन्न सकिन्न। अब यसले गर्दाखेरि केपी ओली सरकार बसेको छ, जनप्रतिनिधिहरूले लुटेका छन्, खाएका छन् जनप्रतिनिधिहरूले। अब त नेपाली जनताहरूको चाहिँ जुन चाहिँ सुरक्षाकर्मीहरूको भत्ता रोकिएको छ, शिक्षकहरूको भत्ता रोकिएको छ, कर्मचारीहरूको भत्ता रोकिएको छ, यी चाहिँ लाख बचेका नेताहरूले किन भत्ता खाने? यी लाख बचेका मन्त्रीहरूले, यी लाख बचेका प्रधानमन्त्रीहरूले चाहिँ यी चाहिँ राष्ट्रका चाहिँ निकायमा बस्ने ढुकुटी चाहिँ रित्ताउन पाइन्छ? यिनीहरूको चाहिँ तलब रोक्नुपर्छ कि पर्दैन? यिनीहरूको तलब रोकेर खुरुक्क कोरोना भाइरसको चाहिँ कोभिड अस्पतालको लागि त्यहाँ खर्च गर्नुपर्छ कि पर्दैन? जनताको जुन सुरक्षाको लागि खटिएका प्रहरी छन्, जुन जनताको उपचारको लागि खटिएका चाहिँ डाक्टरहरूको छन्, उनीहरूले चाहिँ आफूले विशेष भत्ता दिन्छु भनेर भनेको केपी ओलीले त्यही भत्ता पनि नदिएका कारण उनी अहिले भोकमरीको अवस्थामा छन्। उनीहरूको चाहिँ अहिले तलब रोकिएको छ। यस्तो अवस्थामा आउँदाखेरि पनि केपी ओली सरकारले त्यो रोकथामको लागि कुनै पहल नगर्ने, जनताहरूको चाहिँ जुन कर्मचारीहरूको तलब रोकिदिने, तर यी जनप्रतिनिधिहरूले गुवाम गुवाम्ती खाने, यी मन्त्रीहरूले गुवाम गुवाम्ती गुवाम खाने, अनि चाहिँ 20 अर्बभन्दा बढी चाहिँ चिया नास्तामा सिद्धाउने, तर नेपाली जनताको उपचारको लागि यति खर्च गरौँ न त। 5 करोड चाहिँ सांसदलाई अहिले किन चाहियो? अर्को वर्ष अझ 2 वर्ष त उनीहरू चाहिँ सांसद भइरहेछन्, अर्को यी 2 वर्ष 5-5 दिउँला, प्रत्येक वर्ष 5-5 लाख करोड त लैरहेका छन् नि त, अर्को वर्ष फेरि गरौँला। र चाहिँ त्यो 5 करोड, अहिलेको त्यो 5 करोडलाई अहिले चाहिँ यो कोरोना कोभिड अस्पताल बनाऊ, जनताहरूको सुरक्षा, जनताहरू सुरक्षित रहेको, भोलि हामी पनि सुरक्षित रहिएला, भोलि हामीलाई फेरि मतदान गरेर उनीहरूले फेरि हामीलाई उम्मेदवार बनाउलान्, जिताउलान् र फेरि हामी चाहिँ फेरि यसरी नै चाहिँ पार्लियामेन्टमा आउला भनेर चाहिँ भन्ने एउटा सोच, सकारात्मक सोच राख्नुको साथ अहिले चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाबाटै पार्लियामेन्टमा पुगेका, प्रतिनिधि सभामा पुगेका सांसदहरूले अहिले चाहिँ विरोध गरिरहेका छन्। हुँदैन, त्यो 5 करोड रुपियाँ छुन पाइँदैन, त्यो 5 करोड रुपियाँ चाहिँ अहिले चाहिँ यो कोभिडको उपचारको लागि खर्च गर्नको लागि त्यो फन्डमा हाल्न पाइँदैन भन्ने खालका चाहिँ अभिव्यक्ति दिइरहेको अवस्था छ। यसले गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी नेकपा भनौँ अथवा सिङ्गो केपी ओली सरकार जनताप्रति उत्तरदायी छैन, अहिलेका जनप्रतिनिधिहरू पनि जनताप्रति उत्तरदायी छैन। अहिले त यहाँसम्म के चाहिँ भइरहेको छ भन्दाखेरि अहिले चाहिँ नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको सरगर्मी छ। यही बेलामा अहिले नेपाली काङ्ग्रेसहरू गाउँ गाउँमा टोल टोलमा आफ्ना कार्यकर्ताहरू कुन नेकपा एमालेका कार्यकर्ता हुन् कि नेकपा माओवादीका कार्यकर्ता हुन् कि अथवा अहिलेको नेकपा को कार्यकर्ता हुन् कि तिनीहरूलाई आफ्नो पक्षमा तान्ने भन्दै अहिले गाउँ गाउँमा अभियान चलाएर हिँडेको छ। नेकपा पनि त्यसरी गाउँ गाउँमा आफ्नो चाहिँ अभियान चलाएर हिँडेको छ। यिनीले गर्दाखेरि फेरि समाजमा कोरोना फैलिने कि भन्ने खतरा बढेको छ। र एउटा यस्तो चाहिँ एउटा घिनलाग्दो यो राजनीतिले गर्दाखेरि नेपाल तहस नहस भएको छ। घिनलाग्दो यो राजनीतिले गर्दा नेपालको भविष्य अन्यलमा परेको छ, नेपाली जनताको भविष्य अन्यलमा परेको छ, नेपाली जनताहरू अहिले समस्यामा परेका छन्। र यो केपी ओली सरकारले लमलम्ती 20 अर्ब खाने, बसी बसी कुर्सीमा घुमाउने कुर्सीमा बसी बसी सुविधा सुख शैल भोगी भोगी चाहिँ यिनीहरूले चाहिँ तलबद्ध खाने, नेपाली जनताको सुरक्षाको लागि खटिएका ती पुलिस, ती डाक्टरहरू, ती चाहिँ शिक्षकहरूको चाहिँ तलब भत्ता रोकिने, यस्तो हुन सक्छ? यस्तो पनि समृद्ध नेपाल हो, यस्तो पनि सुखी नेपालीको अवधारणा हो, यस्तो पनि कम्युनिस्ट सरकारको पालामा हुन्छ? यो कदापि हुन सक्दैन। यो कम्युनिस्ट सरकारै होइन। यसरी तपाईँहरूले बुझिदिनु होला, यो कम्युनिस्ट सरकार हुनै सक्दैन। यदि कम्युनिस्ट सरकार हो भने त्यो सडकमा भोकभोके हिँडेकाहरू, त्यो सडकमा खानाको लागि लाइन बसेका नेपालीहरूको बारेमा सरकार किन चुप लागेर बस्छ? तिनीहरूको त्यो वेदना किन देख्दैन? तिनीहरूको बारेमा, तिनीहरूको समस्या समाधानको लागि सरकार किन तल्लीन हुँदैन? आन्तरिक रूपमै नेपालभित्र रोजगारी सिर्जना गर्नको लागि किन सरकार सक्षम हुँदैन? अहिले रोजगारी गुमाएकाहरू, अहिले चाहिँ कोरोनाका कारण नेपाल फर्केकाहरू फेरि भारततिर फेरि रोजगारको लागि हिँड्ने अवस्था आइसकेको छ। अहिले चाहिँ सुदूरपश्चिम कर्णालीतिरका मान्छेहरू अहिले पनि फेरि चाहिँ रोजगारी गुमाएका कारण घरमा आर्थिक मन्दी छ, घरमा खाने ठाउँ छैन, घरमा खाने चामल छैन, खोले खानाको लागि खोले छैन। यस्तो अवस्थामा फेरि अहिले उनीहरू चाहिँ कोरोनाको कहरका बावजुद पनि अहिले फेरि भारततिर जाने अवस्था फेरि चाहिँ विकसित हुँदै गइरहेको छ। त्यहाँ बाहिर गएका समाचारहरू आइरहेका छन्। यसले गर्दाखेरि नेपाल सरकार नेपाली जनताप्रति कति वफादार छ, नेपाली जनताप्रति कति इमान्दार छ? केपी ओली सरकार साँच्चै नेपाली जनताप्रति इमान्दार छ?
वास्तवमै छैन। किन छैन भन्दाखेरि यदि केपी ओली सरकार नेपाली जनताप्रति इमान्दार हुन्थ्यो, यदि केपी ओली सरकार नेपाली जनताप्रति वफादार हुन्थ्यो भने अहिले ती सडकमा त्यो भात खानको लागि, अहिले त्यो सडकमा एक छाक खानको लागि लाइन बसेकाहरूको बारेमा पक्कै केही सोच्थ्यो, ती मजदुरहरूको बारेमा केही सोच्थ्यो, यत्रो लामो महिनादेखि चाहिँ कर्मचारीहरूको तलब रोकिएको बारेमा केही सोच्थ्यो, बरु आफूले तलब नलिएर भए पनि उनीहरूलाई तलबको व्यवस्था गरिदिन्थ्यो, ती चाहिँ भोकभोकै हिँडेकाहरूको लागि केही जीविकोपार्जनको लागि केही उपायहरू अपनाइदिन्थ्यो। अहिले चाहिँ नेपाली जनताहरू अहिले चाहिँ कृषिमा पनि त्यस्तै छ। कृषिमा अहिले चाहिँ कृषकहरू चाहिँ मल नपाएर, रासायनिक मल नपाएर महामारमा छन्, तर चाहिँ रासायनिक मल ल्याउनका लागि त्यस्ता चाहिँ ती कालोबजारीहरू, त्यस्ता चाहिँ भ्रष्ट ठेकेदारहरूलाई ठेक्का दिएर केपी ओली सरकारले ती भ्रष्टहरूसँग गुण लगाएको छ, तिनीहरूसँग मितेरी गाँसेको छ, तिनीहरूको चाहिँ सहकार्य गरेको छ। यस्तो चाहिँ यो केपी ओली सरकार वास्तवमा भन्ने हो भने नेपाली जनताप्रति उत्तरदायी छैन। नेपाली जनताको चाहिँ इज्जत र नेपाली जनताको चाहना बमोजिम केपी ओली सरकार चल्न सकेको छैन, जसले गर्दा अबको 2 वर्षपछि हुने चाहिँ आम निर्वाचनमा केपी ओली सरकारले अथवा नेपाल कम्युनिस्ट पार्टी नेकपाले ठुलो मूल्य चुकाउनु पर्ने स्थिति नआउला भन्न सकिँदैन। तर हामी चाहन्छौँ त्यस्तो नहोस्, नेपाली जनताले उनीहरूलाई फेरि पनि जिताउँ, त्यो हाम्रो चाहना हो। तर त्यो परिवेश क्रिएट गर्नेको चाहिँ जिम्मा चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपा अहिले आन्तरिक विवादमा किचलोमा फसेको छ। आफ्नै सत्ता जोगाउनको लागि, आफ्नै पद जोडाउनको लागि चाहिँ हानालुची लुचाटुणी गरिरहेको अवस्था छ। यसले के मेसेज दिएको छ भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने जुन अहिलेको यो पार्टी छ, यो पार्टी नेपाली जनताको पार्टी होइन, यो चाहिँ नेपाली जनताको पार्टी होइन र नेपाली जनताको लागि चाहिँ यो चाहिँ वफादार छैन भन्ने कुरा यो अहिलेको चाहिँ यो वर्तमान स्थितिले, अहिलेको चाहिँ यो 3 वर्ष केपी ओलीको कार्यकालले पनि स्पष्ट रूपमा पारिरहेको छ। महिलाहरू, ज्येष्ठ नागरिकहरूको अहिले हेर्नुहोस् त, तपाईँको चाहिँ 60 वर्ष नपुगेका चाहिँ एकल महिलाहरूको भत्ता रोकिदिएको छ, कटौती गरिदिएको छ। त्यो आफैले खानको लागि होइन। अहिलेसम्म दिइरहेको उति बेला चुनावको बेलामा म 5000 दिन्छु प्रति महिना भनेको सरकारले अहिले चाहिँ 60 वर्ष पुगेको छैन, तपाईँहरूले भत्ता खान मिल्दैन भनेर त्यसरी भत्ता खोज्न मिल्छ? अहिले निजामती कर्मचारी होस् अथवा शिक्षक, डाक्टर, पाइलट, इन्जिनियर के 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 हुन्, यिनीहरू सबै चाहिँ कर्मचारीहरूको तलब रोकिएको छ। उनीहरूको तलब समयमा आपूर्ति गर्नु पर्दैन, उनीहरूको चाहिँ व्यवस्था मिलाउनु पर्दैन, कसरी हुन्छ जो गरेर लिनु पर्दैन। तपाईँको चाहिँ सर्प पाल्नको लागि चाहिँ 70 करोड 80 करोड रुपियाँ चाहिँ उनीहरूले चाहिँ विनियोजन गर्न सक्छन्। नेपाली जनताको लागि चाहिँ तपाईँको चाहिँ त्यत्रो चाहिँ बलिदान गर्ने चाहिँ ती चाहिँ काम गर्ने चाहिँ रात दिन चाहिँ सेवामा खटिने ती कर्मचारीहरूको तलब उपलब्ध गराउन सक्दैन। यो सबै एउटा चाहिँ के हो भन्दाखेरि यो एउटा फन्डा हो। यो के फन्डा हो भन्दाखेरि केपी ओली सरकार राष्ट्रवादी हो भन्ने एउटा फन्डा हो। यो केपी ओली सरकार वास्तवमा नेपाली जनताको लागि हितमा छैन। यो केपी ओली सरकार राष्ट्रवादी हुनै सक्दैन। यो केपी ओली सरकारले नेपाली जनतालाई सुख समृद्धि दिन सक्दैन। बास नेपाली जनताले अब यो बुझिसकेका छन्। नेपाली जनताहरूले अब यो अठोट लिइसकेका छन् कि केपी ओली सरकारबाट यो समृद्ध नेपाल सुखी नेपालीको सपना पुरा हुने, यो अभियान पुरा हुने छाँटकाँट देखिएको छैन। यदि सरकार त्यस्तो लाइनमा हिँड्थ्यो भने, यदि त्यो यात्रामा केपी ओली सरकार हुन्थ्यो भने जनताले हिजो दुई तिहाईको झन्डै दुई तिहाईको मत दिएर उनीहरूलाई चुनेकै हुन्। नेपाली जनताले हो त हो केपी ओली सरकारले यस्तो गरिदिए हुन्थ्यो, यस्तो गरोस् भनेर नेपाल कम्युनिस्ट पार्टी नेकपालाई चुनावमा जिताएर पठाएकै हुन्। वास्तवमा नेकपाले सही प्रधानमन्त्री चुन्न नसकेका कारण अहिले नेकपाले आफ्नै चाहिँ मताधिकार जुन प्रयोग गरेर नेपाली जनताले चाहिँ उसलाई चाहिँ सर्वोच्च एउटा चाहिँ कम्युनिस्ट पार्टी निर्माण गरिदिएका थिए, जुन कम्युनिस्टको चाहिँ एउटा छवि बनाउन सफल बनाइदिएका थिए र दुई तिहाई झन्डै दुई तिहाईको एकल सरकार बनाउनलाई जुन सहयोग गरेका थिए, अब त्यो सहयोग चाहिँ नेपाली जनताहरूले चाहिँ खोज्नेवाला छन्। त्यो सहयोग अब नेपाली जनताहरूले नेकपाबाट चाहिँ नेकपाले गुमाउनेछ र अब नेपाल कम्युनिस्ट पार्टी नेकपा वास्तवमै इतिहासको एउटा चाहिँ नयाँ पार्टी थियो भन्ने चाहिँ एउटा इतिहासमा मात्रै सीमित हुने स्थिति नआउला भन्न सकिँदैन। त्यसैले बेलैमा केपी ओली सरकारले सोचोस्, ती चाहिँ सडकमा भोक भोकै भोकको लागि भोजनको लागि त्यो सडकमा लाम बसेका ती लाइन बसेका नेपालीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूको बारेमा केही सोचोस्, ती मजदुरहरूको बारेमा केही सोचोस्, ती किसानहरूको बारेमा केपी ओली सरकारले केही सोचोस् र उनीहरूलाई तत्कालको लागि केही राहतको प्याकेज चाहिँ स्थापना गरोस्। सर्प पाल्नको लागि करोडौँ रकम विनियोजन गर्न सक्ने, चिया नास्ताको लागि क्याबिनेटमा चाहिँ चिया नास्ता खानको लागि चाहिँ बीसौँ अर्ब रुपियाँ चाहिँ लुट्न सक्ने केपी ओली सरकार, विभिन्न ठेक्का आयोजना त्यस्ता दलाल भ्रष्टाचारी माफियाहरू ती चाहिँ राष्ट्रघातीहरूको लागि चाहिँ ठेकेदारहरूलाई चाहिँ पेस्की दिन सक्ने केपी ओली सरकारले नेपाली जनताको लागि, नेपाली जनताको हितको लागि यति काम किन गर्न सक्दैन? यदि वास्तवमा नेपाली जनताको प्रति इमान्दार, वफादार र कर्मनिष्ठ छ भने केपी ओली सरकार यी काम तत्कालै होस्, हामी यो चाहन्छौँ।